बहिनी, बिस्नु बहिनी, आमै नि कति दिनदेखि होस आएको छैन। हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिरहेकी बिस्नु कुवर बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना छ। बहिनी, के गर्नु?
बाग्लुङकी सपना बोकेकी बिस्नु कुवरको जीवनमा अचानक बज्रपात। बाग्लुङको विकट गाउँबाट मनमा सपनाको महलहरू सजाउँदै उज्यालो भविष्यको खोजीमा जापान पुगेकी थिइन् बिस्नु कुवर। गरिब परिवारकी छोरी बिस्नु विद्यार्थी भिसामा जापान गएकी थिइन्। दिनभर पढाइ र रातभर काम गर्दै आफ्नो परिवारको सपना पूरा गर्ने लक्ष्य बोकेकी थिइन् उनी। म आफ्नो गाउँलाई पनि एक दिन राम्रो बनाउँछु भन्दै हिम्मतका साथ विदेशको भूमिमा पाइलाहरू चालेकी बिस्नुको मुस्कानमा आशाको किरण झल्किन्थ्यो। तर भाग्यले उसलाई कहिले सजिलो यात्रा दिएको थिएन। केही दिनअघि ड्युटीको समयमा खाजा खाने ब्रेकमा अचानक रिगटा चढ्यो। साथीहरूको आँखा अघि नै ढलिन् बिस्नु। तुरुन्तै अस्पताल पुर्याइयो। डाक्टरहरूले गरेको जाँचले हृदय हल्लाउने खबर दियो। टाउको नसामा रगत जमेको छ, अवस्था अत्यन्त गम्भीर छ। उनी अहिले अस्पतालको बेडमा जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेकी छन्। एकछिन अघिसम्म जापानको चिसो मौसममा पनि आफ्नो परिवारको लागि न्यानो सपना देखिरहेकी बिस्नु आज अचेत अवस्थामा छिन्। उनको अनुहारमा पीडा छ, आँखामा अझै सपनाको अवशेष छ, तर शरीरले जवाफ दिइरहेको छैन। परिवारको आर्थिक अवस्था अत्यन्त दयनीय छ। गाउँबाट ऋण काटेर जापान पठाएका बिस्नुका आमा बुवा अहिले छोरीको खबर सुनेर आँखाभरि आँसुमा बगिरहनु भएको छ। उपचार खर्च जुटाउन नसक्दा उनीहरूको छाती चिरिरहेको छ। विदेशको महँगो अस्पतालमा एकछिनको उपचारले पनि लाखौं लाग्ने भएको छ। यो समाचार मार्फत हामी हार्दिक अपील गर्दछौँ, हजारौं नेपाली विद्यार्थीहरूको सपना बोकेकी यो बहिनीलाई बचाउनुहोस्। जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। आज तपाईँको सहयोगले बिस्नु फेरि एकपटक आफ्नो गाउँ फर्केर सपना पूरा गर्न सक्छिन्। बिस्नु कुवरको उपचारार्थ सहयोग गरौँ, उनको जीवन बचाउँ।
भगवानसँग दुई हात जोडेर प्रार्थना गर्छु, हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिरहेकी यी बिस्नु कुवर बहिनीलाई चाहिँ बचाइदिन पर्यो र बिस्नु कुवर बहिनीलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु म। बिस्नु कुवर बहिनी र म सँगै काम नगरे पनि हाम्रो कार्यस्थल एकै ठाउँमा थियो। हामी चाहिँ हानेदा यामातोमा काम गर्थ्यौँ। बहिनीले दिउँसो काम गर्नुहुन्थ्यो भने मैले राति काम गर्थेँ। म राति काममा छिर्ने बेलामा बहिनीको काम सकिने बेला हुन्थ्यो र त्यति बेला म काममा छिर्नै लाग्दाखेरि बहिनीले मलाई देख्ने बित्तिकै दाई भनेर बोलाउनुहुन्थ्यो। आज तिनै बहिनी चाहिँ हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिरहेको खबर सुन्दाखेरि साह्रै दुखित छु। कम्पनीमा काम गर्दा गर्दै जुन एक घन्टाको खाजा खाने समय हुन्छ, त्यो खाजा खाने समयमा चाहिँ खाजा खान लाग्दाखेरि एक्कासी बमिट भएर एक्कासी रिङ्गटा लागेर ढलिसके पछाडि के भयो त भनेर इमर्जेन्सी हस्पिटल लग्दाखेरि चाहिँ उहाँको टाउको नसामा चाहिँ ब्लड जमेको रहेछ, जसको कारण चाहिँ जापानको यो विद्यार्थी लाइफ जुन सङ्घर्षको समय हुन्छ, रातभरि काममा जाने, दिनभरि कलेज जाने, मजाले सुत्न पनि नपाउने, निन्द्रा नपुग्ने, धेरै सोच्न पर्ने अवस्था आउने, घरको ऋण दुनियाँदारी सम्झिने समयमा खाजा नखाने कारणले चाहिँ बहिनीलाई त्यस्तो समस्या परेको रहेछ। एकदमै परिवारको आर्थिक अवस्था पनि कमजोर रहेको र जापानमा आफूले सङ्घर्ष गर्दा गर्दै त्यत्रो कमाएको पैसा पनि यहीँ कलेजमा तिर्नुपर्ने भएकाले हामी सम्पूर्ण जापानमा बस्ने विद्यार्थीहरूले यो कुरा बुझ्छौँ। सबैजनाले उहाँलाई यति बेला चाहिँ सहयोग गर्ने समय आएको छ। सबैजनाले एक एक हजार, दुई दुई हजार जति सकिन्छ त्यति चाहिँ उहाँलाई सहयोग गरौँ। जापानमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र जापानका विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूबाट पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ। एनआरएनए, नेपाल एम्बेसी र विभिन्न अहिले पढिरहनुभएका विद्यार्थी साथीभाइहरूबाट चाहिँ केही आर्थिक अवस्था जुटाएर चाहिँ उहाँलाई बचाउने कोसिस गरौँ भनेर आज मैले यो भिडियो बनाएको छु। म चाहिँ अब केही समय पछाडि चाहिँ बिस्नु कुवर बहिनीलाई भेट्न उहीँ हस्पिटल जाँदैछु। साथीभाइहरू, सकेको सहयोग सबैले गरौँ र यो भिडियो धेरैभन्दा धेरै सेयर गरौँ। एकदमै सहयोगी मन र सहयोगी भावना भएका साथीभाइहरूमा चाहिँ यो भिडियो सेयर गरेर साथ दिनुहोला। र म अहिले बिस्नु कुवर बहिनीको स्वास्थ्य अवस्था कस्तो छ, के हुँदैछ भनेर बुझ्नका लागि हस्पिटल पनि जाँदैछु। सकेको सबैले सहयोग गरेर साथ दिनुहोला र सकेसम्म उहाँको के छ पैसा डिपोजिट गर्न पर्ने, के कस्ता अवस्थाहरू छन् ती सबै अवस्थाका बारेमा बुझेर सबै म डिटेल्स हाल्नेछु। त्यति बेलासम्म सबैले यो भिडियो सेयर गरेर सहयोगी भावना भएका मानिससम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फर बिस्नु कुवर बहिनी, मान्छेलाई कतिखेर के हुन्छ भन्ने कुरा कसैले लेखेर पनि आएको हुँदैन, देखेर पनि आएको हुँदैन। त्यही दिन गएकोबाट पनि आउँछिन्, गएकोबाट आएर आफ्नो जिन्दगी चलाउनलाई काममा गएकी बहिनी क्युके बस्दै गर्दाखेरि मलाई गाह्रो भयो, म रिङ्गाटो लाग्यो भनेर भोमिट गर्छिन् र उनलाई एम्बुलेन्समा हालेर हस्पिटल लग्छिन्। एक्कासी उनी बेहोस हुन्छन्। हस्पिटल लगिसके पछाडि उनलाई चेक जाँच गरिन्छ, उसको नसा के अरे टाउको नसा फुटेर उसको दिमागभरि रगत जमिसकेको हुन्छ। मान्छेलाई कतिखेर के हुन्छ थाहा छैन। भोलि हामीलाई पनि यस्तै पर्न सक्छ। भोलि मान्छेको शरीर हो, कहाँ गएर के हुन्छ। सङ्घर्ष गर्न आएको मान्छे यो अवस्थामा हुँदाखेरि उसको बाबाआमालाई कति पीडा भएको होला। त्यही पनि उसको घर बुझ्दै जाँदाखेरि एउटा विकट ठाउँमा रहेछ, आर्थिक स्थिति पनि कम रहेछ बहिनीको। एक्लैले त गर्न सकिँदैन, सबैजना मिलेर त्यो बहिनीलाई बचाइदिउँ भनेर चाहिँ मैले यो भिडियो प्रस्तुत गर्दैछु। म अर्को भिडियो हाल्नेछु तपाईँहरूको लागि। त्यो बहिनीलाई सहयोग गर्न चाहनुहुनेहरूले सबैजनाले प्लिज एकजुट भएर त्यो बहिनीलाई सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। सबैजनाले रिपोस्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, आफूभन्दा साथीहरूलाई पुर्याइदिनुहोस्। तपाईँहरूले पनि सहयोग गर्नुहोस्, आफूले जति सक्नुहुन्छ। एक दिन खाजा कटाएर भए पनि त्यो बहिनीलाई सहयोग गर्ने माध्यम सबैजनाले बनाइदिउँ। त्यो बहिनीले पनि बाँच्नुपर्ने अधिकार छ। एउटा जिन्दगी बनाउन आएको बहिनी जिन्दगी उसको बर्बाद भयो भने केही काम छैन। प्लिज गेट वेल सुन, भगवान रक्षा गरिदेऊ, त्यो बहिनीलाई बचाउनु पर्छ र बाँचिन् पनि होला सायद, होइन।
बहिनी, बिस्नु बहिनी, आमै कति दिनदेखि होस आएको छैन। भगवान्सँग प्रार्थना गर्छु छिट्टै बिस्नु बहिनीको चाहिँ स्वास्थ्य अवस्थामा सुधार आओस्, सन्चो होस्। बहिनी, बिस्नु बहिनी, आमै कति दिनदेखि होस आएको छैन। बहिनी, बहिनी, साह्रै गाह्रो छ साथीभाइहरू, यो विदेशको ठाउँमा न कोही हुन्छ आफ्नो न कोही हुन्छ है। साह्रै गाह्रो अवस्थामा हुनुहुन्छ यति बेला बिस्नु बहिनी। सबैजनाले चाहिँ सहयोग गरिदिनु होला। अत्याधिक खर्च लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ पैसाको अभाव हुनसक्छ। सबैजनाले 1000 2000 चाहिँ सहयोग गरिदिनुहुन्छ कि भन्ने मैले आशा बोकेको छु। आज समय मिलाएर बहिनीलाई भेट्न आएको म।
नमस्ते, मेरो नाम सृजना सुब्बा हो र मेरो बुबाको नाम चाहिँ कुबेर सुब्बा हो। मैले कहिले पनि सोचेको थिइनँ कि यसरी सामाजिक सञ्जालमा आएर सहयोग माग्नेछु भनेर, तर हाल मेरो बुबा एकदमै गम्भीर रोग एमडिएससँग लडिराख्नु भएको छ र उहाँलाई डाक्टरले तुरुन्तै बोन म्यारो ट्रान्सप्लान्ट गर्नु भनेर सुझाव पनि दिनुभएको छ। तर बोन म्यारो ट्रान्सप्लान्ट खर्च एकदमै धेरै महँगो भएकोले गर्दा हाम्रो परिवारमा एकमात्र कमाउने सदस्य म मात्र भएकोले मलाई यो खर्च यति धेरै खर्च निकाल्नु एकदमै धेरै गाह्रो भइरहेको छ। दिन बित्दै जाँदा फेरि कतै मेरो बुवालाई मैले बचाउन नसक्ने पो हो कि भनेर पीडाले एकदमै धेरै मन पनि खाइरहेको छ। मैले ठुलो केही मागिरहेको छैन हजुरहरूसँग, मात्र मेरो बुबालाई फेरि एकचोटि जीवन जिउने एउटा चान्स मागिरहेको छु। प्लिज हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले पनि हामीलाई एकदमै ठुलो हेल्प हुनेछ। हजुरहरूले कुनै पनि फाइनेन्सियली सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरिदिनु होला। मेरो बुवालाई म बचाउन चाहन्छु। मेरो सानो सानो भाइ बहिनी पनि छ, उनीहरूलाई म यति सानो उमेरमै यो सबै पीडाहरू दिन चाहन्न। प्लिज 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 मेरो बुवालाई बचाइदिनु होला।
देश